यो दृश्य करिब एक महिना अघिको रानी तलाउको हो, जति बेला पानी टम्म भरिएको थियो। अब यो अर्को दृश्य हेर्नुहोस्, यहाँ पानीको सतह घटेर यति तल पुगिसकेको छ। नेपालगञ्ज वडा नम्बर 8 मा रहेको नेपालगञ्जको ऐतिहासिक रानी तलाउ संरक्षण र सम्वर्धनको अभावमा जीर्ण बनेकोमा उपमहानगरपालिकामा जनप्रतिनिधि निर्वाचित भइसकेपछि पुनर्निर्माण गरिएको थियो। नेपालगञ्ज उपमहानगरपालिकाको 22,78,000 लागतमा पुनर्निर्माणसहित बोटिङ विहार पनि सञ्चालन गरिएको थियो। तर बोटिङ विहार सञ्चालनमा आएको 2 वर्ष नपुग्दै रानी तलाउ पुनः अस्तव्यस्त बनेको विषयमा यसअघि नै जी नेपाल टेलिभिजनले रिपोर्ट प्रसारण गरिसकेको छ। उक्त रिपोर्टमा बोटहरू पुनः सञ्चालन हुन नसक्ने गरी बिग्रिएका, बत्तीहरू टुटफुट भएका हामीले देखाएका थियौँ। अहिले रानी तलाउमा पानी भरेको विद्युत शुल्क कसले तिर्ने भन्ने विषयको विवादले रानी तलाउको पानी नै सुक्न थालेको छ।
लेभल यो छुनुपर्छ, यो डुब्नुपर्छ। अब यो नडुबेदेखि अब यो उल्टो पानी सुकिरहेछ। अब यो दिनको 4 इन्ची, 5 इन्ची, 6 इन्ची यो पानी दिनकै सुकिन्छ। अब सुक्दा अब यो 6 फिट पानी बच्यो।
कति गहिरो छ अब?
यो बिस्तारै बिस्तारै दिनको 4 इन्ची, 5 इन्ची पानी सुक्छ।
6 इन्च 6 फिट मात्रै बाँकी रह्यो अब।
अब सर 6 फिट मात्रै बाँकी रह्यो।
हुनुपर्ने कति हो?
हुनुपर्ने कम्तीमा 8 फिटभन्दा माथि हुनु पर्यो,
2 फिट घटिसक्यो।
घटिसक्यो।
रानी तलाउ सञ्चालन र व्यवस्थापनको जिम्मा पाएका मोहजात शेख तलाउमा पानी भर्ने जिम्मा आफ्नो नभएको बताउँछन्।
नचलायो भने यो 15 दिनमा ताल यो सुक्छ। अब यो कमी कमजोरी पहिल्यैबाट थियो, तर हामीलाई यो ठेका दिने बेला यो जानकारी गराउनु भएन नगरपालिकाले। लिइसकेपछि पछि थाहा भयो यो ताल सुकिन्छ अनि यसमा पानी हाल्नुपर्छ। त त्यो पानी हामीले हाल्न सकिन्नौँ, त्यो पानी त चाहिने नगरपालिकाले हामीलाई हाल्नुपर्छ, किनकि यो सुकिन्छ भनेर ताल अब नथाहा भएर हामीले कसरी चलाउने। फेरि माछा पोखरी पनि नगरपालिकाले हामीलाई दिनुभयो, त ताल सुकेकोमा माछा पोखरी कसरी भइगयो? बोटिङ विहार दिनुभयो बोट चलाउनको लागि, त त्यो बोट पानी सुक्छ भने हामी बोट कसमा चलाउने? यो दुवै किसिमले
अनि तपाईँ अब के गर्ने त, यो यसै सुक्नै दिने?
नै अब सुक्न त नदिने, चलाउने, तर यसको समस्याहरू नगरपालिकाले हामीलाई सहयोग गर्नु पर्यो। यो पानीको पैसा हामीबाट नमाग्नु पर्यो, विद्युतलाई नतिर्न लगाउनु पर्यो। अरू जायज कुराहरू त हामी यहाँ गर्दैछौँ, गरिरहेछौँ।
रानी तलाउ खुल्ला रहँदा प्रवेश शुल्क 5 रुपैयाँ लिने गरिएको थियो भने जलविहारका लागि एक फन्को लगाएको 25 रुपैयाँ शुल्क लिने गरिएको थियो। हाल कोभिड-19 का कारण बन्द रहेको अवस्थामा देखिएको यो अस्तव्यस्तताले रानी तलाउ पुनः जीर्ण बन्ने जोखिम बढेको छ।